मेरो कुरा के हो भने म चुनाव हुनुभन्दा अगाडि नै, संविधान सभाको चुनाव हुनुभन्दा अगाडि नै, म प्रधानमन्त्री बन्नुभन्दा धेरै समय अगाडि नै मेरो कटुवालसँग भेटघाट हुन थालेको थियो।
हजुर।
त्यो बेला म प्रधानमन्त्री पनि थिइनँ, म प्रतिपक्षको नेता पनि थिइनँ, म एउटा विद्रोहबाट भर्खर आएको एउटा कमान्डर जस्तो थिएँ म। र उनी चाहिँ नेपाली सेनाको कमान्डर हुनुको नाताले दुईटा कमान्डरको भेट जस्तो हुने गर्थ्यो।
हजुर।
उमेरमा मभन्दा ऊ जेठो भएको हुनाले मैले उनलाई दाई भन्थेँ।
हजुर।
त्यो दाई भन्ने प्रचलन मेरो चुनावभन्दा पहिल्यै बन्यो। कुरा बुझ्नुभयो त?
हजुर।
दुईटा कमान्डरको भेट जस्तो बेलामा बन्यो। र मेरो फेरि कटुवाल अलिक पोजिटिभ आउँछन् कि भन्ने कता कता म भित्र चाहिँ अलिकति आशा थियो। उनले नेपालको समस्या समाधान गर्नको लागि चाहिँ मैले लिने राजनैतिक पहललाई सकारात्मक सहयोग गर्छन् कि भन्ने आशा किन थियो भने पहिला एकचोटि हामी भूमिगतै हुँदा चाहिँ नोकरसँग के कुरा गर्ने, हामी मालिकैसँग गर्छौँ भनेर भनेका थियौँ र ज्ञानेन्द्रसँगै कुरा गर्ने भन्ने बेलामा कुरा हुने सम्भावना बढेको सन्दर्भ थियो। त्यो बेलामा मोहराजी मार्फत चाहिँ हामी सम्पर्क गरिरहेका थियौँ र रुक्माङ्गदसँगै कुरा पहिला चाहिँ मोहराजी लेभलमा गर्ने र अनि ज्ञानेन्द्रसँग मैले भेट्ने कि भन्ने कुरा पनि चलेको सन्दर्भलाई पनि मेरो दिमागमा त्यति बेला अलिकति रुक्माङ्गदप्रति थोरै सकारात्मक केही हुन्छ कि भन्ने आश पनि हुन्थ्यो। दुइटै जनमुक्ति सेना र नेपाली सेनाको राम्रो समायोजन गर्ने र नेपाललाई एउटा राष्ट्रिय रूपले एउटा नयाँ ढङ्गले लिएर जाने हुन्छ कि भन्ने आशा म भित्र कहीँ न कहीँ त्यति बेला थियो। त्यसकारण मैले त्यस बेलाको भेटमा उनलाई दाई भन्थेँ, उमेरकै कारणले भन्थेँ, अरू कुनै कारणले भन्दैन थिएँ। र अलिकति फेरि मैले भनिहालेँ नि, थोरै केही सकार आउँछ कि त दुईटा कमान्डर चाहिँ मिल्ने जस्तो थियो। त्यो बेला मैले आफूलाई चाहिँ न प्रधानमन्त्री न मन्त्री न चुनाव लडेको म त केही थिइनँ नि त, म खालि चाहिँ जनमुक्ति सेनाको सुप्रिम कमान्डर जस्तै मेरो मानसिकता थियो क्या। तिनले अहिले जसरी किताबमा जुन ढङ्गले लेखे, मेरो त्यो सकारात्मक धारणालाई अलि उडाउने ढङ्गले लेख्दाखेरि यी मान्छे तल्लो स्तरको मान्छे रहेछ भन्ने मलाई त्यो कारणले परिरहेको छ।
उ गर्ने खालको।
अब उनले त्यही किताबमा लेखेकोबाट पनि यिनी चाहिँ फिराकमा त रहेछन्, माओवादीलाई के गरी सिद्ध्याउने भन्ने त यिनको दिमागमा थियो। र म चाहिँ उनीसँग मिलेर केही नेपालमा नयाँ खालको सेना समायोजन पनि अर्को हाइटबाट होला कि भनेर म चाहिँ त्यसरी सोच्ने, एउटा राजनीतिक नेतृत्वको हैसियतले अलिकति राष्ट्रिय जिम्मेवारीका साथ सोच्ने, उनी चाहिँ माओवादीलाई के गरी सोच्ने भन्ने रहेछन् भन्ने त त्यही किताबबाट पनि बुझिन्छ, उनको दिमागमा त्यो रहेछ। पहिलो कुरा त जस्तो उनले चाहिँ खुल्ला मञ्चमा के अरे साई सैनिक मञ्चमा, त्यति बेलाको साई सैनिक मञ्चमा चाहिँ हाम्रो पहिलो सभा हुँदाखेरि त जनता त्यतापट्टि गए, त्यहीँ भुट्छु भन्ने पनि रहेछ तिनको त मनस्थिति त। त्यो त गिरिजा बाबुसँग मेरो कुरा भएको थियो, म पूर्वमा थिएँ, गिरिजा बाबुसँग केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, छोडिदिनुहोस् भनेर मैले भनिरहेको थिएँ गिरिजा प्रसादलाई।
भनेपछि त
त त्यो मान्छेको दिमागमा त भुट्ने पो रहेछ त्यो त। उनले भनेको कुरा त मैले अब अहिले कटुवालले मलाई उसले त दाइ दाइ भनेर अनुनय गर्थ्यो भन्ने जस्तो बडो तुच्छ चाहिँ ढङ्गले प्रस्तुत गर्न खोजे। मैले उनले भनेको कुरा अहिले भन्ने हो भने त चाहिँ मान्छेले त फेरि उही म पनि कटुवालको स्तरमा झरेको हुन्छ भनेर म बोल्दिनँ बाबा भने। कमिलालाई हात्ती, तपाईँ हात्ती हो, यो देशका अरू सब कमिला हुन् भनेर हिँड्थ्यो उसले मेरो अगाडि। अब अहिले मैले त्यो कुरो धेरै भने भने पनि चाहिँ प्रचण्डले किन भने होला भन्ने पर्छ भन्ने मलाई डर भएर धेरै भन्दैन भने। होइन, मलाई त पश्चाताप छैन, मलाई पश्चाताप छैन।
सोचेको।
खालि के चाहिँ मैले राजनीतिक रूपले हेर्दाखेरि मलाई के हो मात्रै भने त्यति बेला नागरिक सर्वोच्चताको पक्षमा हो हामीले स्टेप चालेको त। सेनाले चाहिँ चुनौती दिन खोज्ने निर्वाचित सरकारलाई यो त हुन सक्दैन भन्ने कुरा नै हो मुख्य कुरो त त्यो हो। तर त्यसमा चुनौती उसले मात्रै दिएको त होइन, उसको हैसियत भएको भए त ऊ राजाहरूले लडेर पढाएर बढाएर हुर्काएको मान्छे अब राजतन्त्रका विरुद्ध जाँदाखेरि उसले केही पनि त गर्न सकेन। त्यहाँ त्यो कृतज्ञ मान्छे हुनु उनी भन्ने त देखियो, उनी कृतज्ञ छन्, कसैप्रति उनको केही रहेनछ।
इतिहास बनाउन सक्ने व्यक्ति प्रचण्ड हो।
एक्ज्याक्टली।
संसार सामान्य मान्छे इतिहासमा जन्मिन्छन्, विभिन्न कालखण्डमा विशेष मान्छेले इतिहास बनाउँछन्। त्यो इतिहास बनाउन सक्ने विशेष मान्छे चाहिँ प्रचण्ड हो। उहाँले केही विवेक अझै पनि पुर्याउनुपर्छ, अझै बिग्रिसकेका छैन। प्रधानमन्त्री अघि नम्बरको कुरा हो, नारायण गोपाल ठुलो कि यी बीचका 45वटा प्रधानमन्त्री मध्ये बीचका प्रधानमन्त्री ठुलो भन्दा अहिले पनि नारायण गोपाल ठुलो हाम्रो लागि। त्यो चाहिँ प्रचण्डको लागि चाहिँ के छ भनेदेखि उहाँले बनाएको इतिहास तपाईँलाई सशस्त्र युद्धको त्यो 10 वर्षको अवधि, त्यो 10 वर्षको अवधिको जगमा, त्यो सशस्त्र युद्धको जगमा मुलुकले यो परिवर्तन, यहाँ बसिरहेछौँ।
हामी यहाँ बसिरहेछौँ।
यो होइन, सुन्नुहोस् न, जातीय विभेद, लैङ्गिक विभेद, फलानु, समानुपातिक, समावेशी, गणतन्त्र, सङ्घीयता, निरपेक्ष, यी सबै कति ठिक कति बेठिक आफ्ना ठाउँमा छन्, आफ्ना ठाउँमा छन्।
यो खुलेर कुरा गरिरहेछौँ हामी, त्यो आफ्नो ठाउँमा छ।
तर यो पछिल्लो परिवर्तनको जग 2052 साल र प्रचण्डको नेतृत्वमा भएको सशस्त्र युद्धले नै हो। यो युद्ध यदि गणतन्त्र संस्थागत हुँदै सुध्रिँदै गयो भने त्यो 10 वर्षको अवधि र यो युग प्रचण्डको युग हो। तपाईँले हेर्नुहोस्, केपी ओली यो बीचमा आउनुभएको पात्र, शेरबहादुर देउवा यो युगमा आउनुभएको पात्र, गिरिजाबाबु पनि यो युगमा आउनुभएको पात्र, अरू बाँकी धेरै पात्र हुन्। तर प्रचण्डलाई अबको 200 वर्षपछिको इतिहासले पनि प्रचण्डको यो युग भुल्दैन। यो युग कुन रूपमा हुन सक्छ भने यदि यो बिग्रिँदै गयो भने उहाँ हिटलर जस्तो बन्न नि सक्नुहोला, अथवा बन्दै गयो भनेदेखि राम्रो बन्न पनि सक्नुहोला। कस्तो यो हिस्ट्री भनेको के हो भनेको चाहिँ नि तपाईँको चाहिँ यो पास्ट इभेन्टहरूको रेकर्ड मात्रै होइन नि, हिस्ट्री प्रायः जित्नेले बनाउँछन्, जित्नेले बनाउँछन्।
एक्ज्याक्टली हो, हार्नेले बनाउँछ।
अहिले पञ्चायत गलत होला होइन, तर भोलि पञ्चायत राजाको शासन आयो भने पञ्चायत राम्रो भन्ने हुन्छ। त्यसैले उहाँले अलिकति देश र जनतालाई अहिले पनि प्राथमिकतामा राख्नुभयो, सत्ता शक्ति राख्नु भएन भने उहाँको चाहिँ इतिहास बन्नेवाला छ। त्यो कुरामा म तपाईँको यो सार्वजनिक सञ्चार माध्यम मार्फत पनि भन्छु कि उहाँले 2 महिना, 2 वर्ष, 5 वर्ष, 10 वर्षको स्वार्थ होइन, अब युग युगसम्मको लागि रेकर्ड रहने गरेर प्रचण्डको कारण यति भएको हो नि भन्ने कुरा चाहिँ प्रधानमन्त्री भएर मात्रै हुँदैन, गर्न सक्ने होइन। त्यो बेसलाइन केही बनेको छ, त्यो सायद बनाउन सक्नु होला।